चुनाव नजिकिँदै गर्दा पछिल्ला केही सातादेखि खाना पकाउने ग्यासको अभाव देखिएको छ भने खाने तेल, चामल र गेडागुडीको मूल्य समेत वृद्धि भएको अवस्था छ। यो विषयमा उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना यसलाई नियोजित रूपमा सिर्जना गरिएको आपूर्ति श्रृङ्खला अव्यवस्थापनको परिणाम भएको बताउँछन्। व्यापारीहरूका अनुसार यतिबेला खुद्रा बजारमा चामल प्रति बोरा 150 रुपैयाँसम्म र खाने तेल प्रति कार्टुन 300 रुपैयाँसम्म महँगिएको छ। यस्तै नेपाल आयल निगमले समेत उपभोक्ताहरूलाई नियमित रूपमा ग्यास वितरण गर्न सकेको छैन। आपूर्तिमा ठोस अवरोध नभए पनि अत्यावश्यक वस्तुको मूल्य वृद्धि र अभाव भइरहेको भन्दै उनले यसलाई संगठित रूपमा गरिएको क्रियाकलापको संज्ञा दिएका छन्।
हामी नेपाली उपभोक्ताहरूले नेपाल सरकारले हाम्रो आपूर्तिको अवस्था के हो, हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, कुन समयमा के प्रकारका वस्तु र सेवाहरूको प्रवाह कुन हिसाबले गर्नुपर्छ भनेर हाम्रो आपूर्ति श्रृङ्खलालाई बिगारेको कारणले गर्दाखेरि यो नियोजित रूपमा गरेको षड्यन्त्र हो। किन भन्नुलाई भने बहाना छ, अब हामी चुनावको मुखमा छौँ। यो चुनावको मुखमा व्यापारीहरूले विभिन्न राजनीतिक पार्टीहरूलाई चन्दा दिनुपर्छ, त्यो चन्दाले गर्दाखेरि अथवा विभिन्न कारणले गर्दा मूल्य बढ्नु स्वाभाविक हो भन्ने किसिमको एउटा अर्थ लगाएर आपूर्ति श्रृङ्खला नबिग्रेको अवस्थामा पनि र कुनै पनि प्रकारले वस्तु र सेवामा आपूर्ति अवरोध नहुँदाखेरि पनि मूल्य बढ्छ र बढाउनुपर्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले गर्दाखेरि सङ्गठित रूपमा काम भएको छ। र विशेष गरी पछिल्लो चरणमा नथाहा पाउँदो हिसाबले त चामलको पनि केही मूल्य भएको, मैदाहरूको मूल्य वृद्धि भएको, दालहरूमा पनि मूल्य वृद्धि भएको, तरकारीहरूमा पनि मूल्य वृद्धि भएको, माछा मासुहरूमा मूल्य वृद्धि भएको र बिचमा केही समयमा चाहिँ नयाँ सिलिन्डर किन्दाखेरि ग्यास पाइने, पुरानो सिलिन्डर एक्सचेन्ज गर्दा नपाइने भनिसकेपछि अझै पनि आजको दिनसम्म पनि ग्यास सहज त अझै भइसकेको छैन नि त, केही अझै पनि त्यो सोचेअनुसारको त सहज भइसकेको छैन भनिसकेपछि यसमा कता कता तारतम्य नमिलेको र सरकारको प्राथमिकताको विषयमा यो आपूर्ति श्रृङ्खला कसरी सही बनाउने, कसरी राम्रो गराउने भन्ने कुराहरू यो कसैलाई पनि दोष नदिकन हिजोको सरकार पनि त्यस्तै, अहिलेको नागरिक सरकार पनि त्यस्तै र यसो कल्पना गरौँ हामी चुनावको मुखमा छौँ, भोलिका राजनीतिक पार्टीहरू जोसुकै पार्टीले आएर चाहिँ सरकार चलाए पनि भोलि पनि कतै यो वस्तु र सेवा प्रवाहको विषयमा, आपूर्ति श्रृङ्खलाको विषयमा, किनकि हामी उत्पादनबाट टाढा भइसक्यो, हामी सबै अब आयातमुखी अर्थतन्त्र हाम्रो लगभग भइसकेको अवस्थामा भोलि पनि यस समस्या रहनेछ। यस समस्यालाई चाहिँ जिउका त्यो पार्नको निमित्त एउटा रिहर्सल भन्छौँ नि हामीले, यो पूर्व तयारी पूर्व अभ्यास गरिएको, भोलि आउने सरकारको नीति कस्तो हुने हो, बजेट कस्तो आउने हो, त्यसले पार्ने बजारमा पार्ने सकारात्मक पक्षहरू के हुन्, राजनीतिक प्रतिबद्धता के हुने हो, कस्तो किसिमको सरकार बन्ने हो, जुन किसिमको हामी भनौँ न हाम्रा व्यवसायीहरू, आम नागरिकहरू, बुद्धिजीवीहरूमा एक किसिमको एउटा दुविधा छ नि त, त्यसले पार्ने प्रभावको विषयमा चाहिँ के हुनसक्छ भनेर यो विषयमा लिइहालौँ त दुई चार पैसा बढी भन्ने सबैलाई नभनौँ, केही गलत काम गर्ने व्यक्तिहरूको मनसायले गर्दाखेरि यस्तो किसिमको समस्याहरू भएको हुनसक्छ।
ग्यासको अभाव बढ्दै गएपछि यतिबेला निगमले आफ्नो टेकु डिपोबाट ग्यास वितरण गर्दै आएको छ। तर उनी भने सरकारको पूर्ण स्वामित्वमा रहेको निगमले टेकु डिपोबाट सीमित परिमाणमा सिलिन्डर वितरण गरेर समस्या समाधान नहुने बताउँछन्। बरु ग्यास उद्योग र आधिकारिक डिलर मार्फत प्रभावकारी वितरक प्रणाली लागू गर्नुपर्ने उनको सुझाव छ। साल ट्रेनिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जस्ता राज्यका निकाय मार्फत वैकल्पिक वितरण प्रणाली सुदृढ गर्न सकिने उनले बताए। तिमल्सिनाले बजारमा डिलरको संख्या, प्रमाणीकरणको अवस्था र कुल सिलिन्डर संख्याबारे वैज्ञानिक तथ्याङ्क अभाव हुनु पनि समस्या चर्किनुको कारण भएको बताए।
हामीसँग डिलरको सङ्ख्या कति हो, प्रमाणीकरण गरेका डिलर कति हुन्, कुन डिलरले कुन कुन कम्पनीका कति सिलिन्डर बेच्छन्, बजारमा आजको दिनमा एक्ज्याक्ट रूपमा जति नै तथ्याङ्कगत कुरा गरे पनि सिलिन्डर सङ्ख्या कति हो भन्ने विषयमा हामीसँग वैज्ञानिक रूपमा त तथ्याङ्क नभएको कारणले गर्दा के भयो भनेर भने बजारमा चुनावको मुखमा अब अभाव हुन्छ कि पाइँदैन कि भन्ने कुरा भयो। जस्तो केही ग्यास उद्योगहरू आज तत्कालै अभाव भएको होइन, विगत एक वर्षदेखिबाट नै उनीहरूको आपूर्ति श्रृङ्खला बिग्रिरहेको छ, त्यसको प्रत्यक्ष प्रभाव बजारमा परेको, त्यस कारण त्यो किन भयो भनेर निगम व्यवस्थापन, विशेष गरी निगम सञ्चालक समितिहरू जुन माने जिम्मेवार बन्नुपर्ने थियो, निगम सञ्चालक समितिको अध्यक्ष स्वयं उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिवज्यू, उहाँ मातहतकै निकायले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्छ भनेपछि संविधानको धारा 44 प्रत्याभूत गरेको मौलिक अधिकार जुन गुणस्तरीय वस्तु र सेवा उपयोग गर्न पर्ने अधिकार कार्यान्वयन गर्ने निकाय पनि त्यही मन्त्रालय मातहतको निकाय हो भनेपछि उहाँहरू कता कता यो जिम्मेवार नबन्दै गर्दाखेरि त्यसको परिणामस्वरूप पछिल्लो चरणमा जुन देखिरहेको छ हामीले नचाहिँदो हिसाब नजानिँदो हिसाबले चिटिङ भन्छौँ नि हामीले, उपभोक्तालाई चिटिङ गरेर मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, आपूर्तिलाई अवरोध गर्ने विषयमा, आपूर्ति जुन हाम्रो आपूर्ति श्रृङ्खला भन्छौँ हामी, त्यो श्रृङ्खला बिगार्ने किसिममा जुन खेल भइरहेको छ, अनुगमन नियमन हाम्रो प्रभावकारी भएन।
उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायहरूमा उपभोक्ता संरक्षण ऐन 2075 प्रभावकारी रूपमा कार्यान्वयन गर्न जिम्मेवार हुनुपर्ने उल्लेख गरे। संविधानको धारा 44 ले उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा उपयोग गर्ने मौलिक अधिकार प्रत्याभूत गरेको स्मरण गराउँदै उनले सो अधिकार कार्यान्वयनमा सरकारी निकाय कमजोर देखिएको टिप्पणी गरे।
तिमल्सिनाले यसलाई राज्यको कमजोर अनुगमन तथा नियमनको परिणाम भएको बताएका छन्। उनले उपभोक्ता ठगी, कृत्रिम अभाव, कालोबजारी र सिन्डिकेट जस्ता गतिविधि नियन्त्रण गर्न स्थायी तथा शक्तिशाली संयन्त्रण आवश्यक रहेको औल्याए। उनका अनुसार बजारमा मूल्य, गुणस्तर र नापतौलका विषयमा व्यापक अनियमितता देखिए पनि प्रभावकारी कारवाही नहुँदा उपभोक्ता निरन्तर मारमा परिरहेका छन्।